मान्छे कसरी आए? कुनै जात्रा छ कि क्या हो? राता राता फटिया पनि लाएका छन्, काला काला कोट पनि लाएका छन्, जात्रै जसरी पो आएछन्। ए नेताज्यू नै आउनुभयो त, नमस्कार है। चुनाव आएपछि नेताहरू गाउँमा आइहाल्छन् नि। यी जनताहरू चाहिँ हामीले भोट हालेर जिताएका नेताको भुँडी कत्रो भयो भनेर हेर्न आएका। यहाँ अहिले नेताले विकास गर्न थालिसकेका छन् नि, बुझ्नु पर्यो नि त।
काठमाडौँको बजारमा पछि ठुलो होइन, फर्की फर्की नहेर है तिम्रो सास्ने होइन। मलाई कुटको माछा मिठो काठमाडौँको छैन, विदेश जाने केटाहरूको सास्ने जान्छन् पहिला। या या बोतलको पानीले आँखा सन्कायो पानीले, गर्नु गर्यो यो मोरो सानेले। बोतलको पानीले आँखा सन्कायो पानीले, गर्नु गर्यो यो मोरो सानेले।
हो नि, मलाई त ढिला नै भइसक्यो काठे।
होइन भाँडो, यो सुबोध यसरी किन दौडेको रहेछ?
यो मोरो किन दौड्यो भन्दाखेरि नि, लिसन है लिसन, सन् 2020मा पृथ्वी ध्वस्त हुनेवालामा थियो।
यता नआउ न,
यत्रो फर्केछु, यत्रो भएछ पृथ्वीको, त्यही भएर कुटेछ नि यो मोरो।
कति नजिक आएको हो र? होइन नि, पृथ्वी ध्वस्त हुने भएर रे।
काउली बुढी कुरा सुनेर त जो नेपालीहरूको दुःख नै यही हो, ठुलै कुरा नसुनिकन
पर्ख न पर्ख सुबोध पर्ख,
हेर्नु है अब यहाँ कस्तो तमासा हुन्छ।
पृथ्वी ध्वस्त हुन लाग्यो करे। लौ नि सुबोध, पर्ख न भनेको। राम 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 राम। यो सुबोध किन यसरी दौडेको?
राम राम, पृथ्वी ध्वस्त हुन लाग्यो राम। होइन सुस्मिता, किन कुदेको?
आइयामा पसिनै आयो, खुट्टा नि दुख्यो हौ, कुट्दा कुट्दा त्यस्तै लाग्यो लौ न।
होइन, हामी पृथ्वी ध्वस्त हुन लाग्यो भनेर किन पृथ्वीमै कुदेको त? पृथ्वी ध्वस्त भयो भने त हामी पनि ध्वस्त हुन्छौँ नि। हामी त कस्तो बुद्धु रहेछौँ। अब हामी चन्द्रमातिर जाने बाटोको खोजी गर्नुपर्छ नि। होइन, पृथ्वी ध्वस्त हुन लाग्यो भने चाहिँ कसले भनेको?
त्यही त भनिरहेको छु नि भने म पनि, मलाई नि सुस्मिताले भनेको, हामीलाई पनि मनिताले भनेको हो नि त। मलाई पनि काउली बुढीले भनेको भने।
मलाई पनि मेरै भाँडोलाई भनेको नि।
मैले चाहिँ मेरो सपनामा यो डाम्नु कुटिरहेको थियो, त्यतिखेर पृथ्वी ध्वस्त हुन आँटिरहेको थियो, त्यही भन्दै थिएँ काउली किन कुटिन् कुटिन्, त्यो डाम्नु चाहिँ किन कुटेर मरे हँ?
मैले पनि त्यही भन्न खोजेको हो क्या। मैले त यिनको पिठो पोखाएँ, यिनले लखारिन् भनेर पो भागेँ त। म त खास आज लक्ष्मी देवी माविमा अप्सरा र मैता नाच्दैछन् रे, त्यो हेर्न पो हिँड्या त। मलाई त ढिलो पो, म त लागेँ।
हाय तेरी, हामी नेपालीहरूको बानी नै यस्तो भने कागले काग लग्यो भनेपछि कागको पछाडि भाग्ने हो त। म त गएँ। पख पख नमिना, त्यही त है, मैले नि भुसुकै बिर्सेछु भने। आज लक्ष्मी देवीको 37औं वार्षिक उत्सवमा त हामी सबैजना मिलेर हेर्न पो जानुपर्छ त। हामीसँग काम भनेको सधैँ भइरहन्छ। मेरो पनि डान्स, मैले भुसुकै बिर्सेछु, मलाई हतार भइसक्यो। ल पक्कै।
ल ल, हामी पनि जाउँ।
अरू तिमी र म पनि मनिता र अप्सरा नाचे हेर्न जाउँ न।
जान्न म तिनीहरू नाचे हेर्न, पढ्न भने भुट्टी भए आउँदैनन्, बुर्लुक बुर्लुक उफेर बस्छन्, के खान हेर्न जानु तिनीहरू नाचेको।
त सबैमा एउटै खालको प्रतिभा हुन्छ र यो पाँचवटा औँला हेर त, एउटा लामो छ, एउटा छोटो छ, सबैमा एकै प्रकारको प्रतिभा हुँदैन नि।
हुन त हो, मलाई पनि पढ्न कहाँ आउँछ र, मेरो प्रतिभा देखिहाल्यौ नि है। जाउँ जाउँ, तिमी र म पनि खतरा डान्स हान्नुपर्छ नि।
जाउँ जाउँ।